त हाम्रो यहाँ बजे पनि आइसक्नुभयो गोठमा है। बजे चाहिँ लगभग एक वर्षपछि गोठमा आयो आफ्नो खेतमा। फेखाया चाहिँ हाम्रो गाईको दुध है।
हो पत्तल हेरी सैन्य तमहारो साधन पाँडे सामरनको।
त हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ है त शुभ गुरुङ युट्युब च्यानलमा र नयाँ भिडियोमा है। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। र अनि हजुरहरूलाई शुभ गुरुङको ब्लग हेरेर के कस्तो लागिरहेको छ है, रमाइलो नै लागिरहेको छ होला, गाउँघरको याद आयो होला तपाईँहरूलाई पनि है। यो चाहिँ हाम्रो गोठ है। आजको ब्लग मैले चाहिँ हाम्रो गोठबाट सुरु गर्दैछु। चाहिँ हाम्रो गोठमा चाहिँ है त यो खिम्चेको है गोठाहरूमा चाहिँ सबैको गोठमा चाहिँ आज चाहिँ है डुलुवा पूजा भनिन्छ है। अघि नै मैले फुसालाई सोधेको डुलुवा पूजा अरे। यो चाहिँ अनि डुल्दै है पूजा गर्दै हिँड्ने, त्यसपछि कुखुरा चाहिँ पूजा गरेर मार्ने है। त्यसपछि अनि आजको पूजाको मासुहरू अनि खानाहरू चाहिँ गोठभित्र चाहिँ हाल्न नहुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ आजको खाना चाहिँ हामी गोठभन्दा बाहिर नै खान्छु है। अनि जुठो चाहिँ भित्र लानु हुँदैन अरे है। हेरौँ आजको दिनको भ्लग के कस्तो हुनेछ है। अहिले बजेहरू पनि आउँदैछ, बजे बहिनीहरू दिदीहरू पनि अलिकति आउँदैछ गोठमा। अनि यो चाहिँ हाम्रो गाई, अनि यो चाहिँ हाम्रो गोठ भयो। ल मजाले है, है बुढी गाई। त्यसपछि यो चाहिँ सबै हाम्रो गाई गोरुहरू है त, गोठै गोठ छ यहाँ चाहिँ। ल हेर्नु होला, घाम भर्खरै आउँदैछ है, म चाहिँ बिहान नै आएको। भित्र पनि छिर्दिउँ न त है। ट्याक्क यो चाहिँ हाम्रो भेडा हेर्नु होला। त्यसपछि यो हाम्रो गाईको बच्चाहरू। हेलो बाबा, के गर्दै हौ? ओहो, आज त झिलिमिली भात पकाउँदै छ।
भात पकाउँदैछ।
यो मात्रै दमाई खला।
औ या यो त दे.
ल खिरी हो है त।
कदे कदे काउ कदे। अना खेरी त त कि क्या त।
ए ल यहाँ बाबा पनि हिजो चाहिँ गाउँ आएको थियो, अनि अहिले चाहिँ दुईजनै बिहानै आएको है, राति नै।
रद्दङ यो
ए कुखुरा छ हाम्रो टुमुचुर बाले आ।
अना नग मु यहाँ को कुमा यहाँ के यो मग का आरा चेचम।
ल है त बाबा चाहिँ खाना बनाउँदैछ है त साथी हो। यहाँ चाहिँ चिया पकाउँदैछु है त, अब चिया पनि खानु पर्यो, अलिअलि भोक पनि लगाइरहेको छ है त। हाम्रो यहाँ गाईको बच्चा चुङ्गे या। ल यो चाहिँ अब है यो दुइटा ऊ त्यो दुइटा ल यसो।
के यहाँ लाने कि
अनि यता चाहिँ फेरि यिनीहरू चाहिँ फेरि आमाको दुध खाएर आइसक्यो है, यिनीहरू चाहिँ त्यही भएर बाँधिसक्यो टन्नै छ फेरि हाम्रो है गाईको बच्चा चाहिँ फेरि ट्याक्क फेरि घिउ चाहियो भने चाहिँ भन्नु होला है।
का यहाँ त लबा।
ल यो चाहिँ हाम्रो गाईको गाई दुध है, ट्याक्क दुध।
ये मु।
अब दुध चाहिँ अलि यो भोरी हुन्छ अहिले, आज पनि बाँकी छ है। अनि त्यहाँनिर आमाले फेरि दुन्दैछ है। अनि ट्याक्क आज चाहिँ खिर खाइन्छ है, मजाले खिर बनाएर चाहिँ सबैजना घाम ताप्दै है त, बिहानको घाम ताप्दैछ। हेर्नु होला है कस्तो दामी देख्छ क्या ट्याक्क यो लेदले बारेको है, माथि टार। अनि योलाई चाहिँ बघारी भनिन्छ है, बघारी। त्यसपछि हेर्नु होला मजाले घाँस खा घाँस खा। किन कराछ हो, किन कराछ तिमीहरू? हँ, त्यत्रो सिङ भाँचेछ अझै कराउँछ, लडी लडी सिङ धरी भाँचेछ। यो हाम्रो भेनाको चाहिँ हाम्रो भेनाको गोरु है। ए छोडे, हेर्नु होला है सबैजना घाम ताप्दैछ। बेलुका जाडो हुन्छ नि त बिचरा होइन, उता खोलाको हावा आउँछ। अनि अहिले बिहान चाहिँ फेरि एकदम घाम तापेर है आराम गर्दैछ यिनीहरू सबैजना आराम गर्दैछ। मैले चाहिँ चुलो नामो त्यहाँ चुलो रोइदा रोइमा स्योर कैमी हेर्नु होला सबैजना यसरी सुत्दैछ है घाम ताप्दै। घाम ताप बाबु, घाम ताप घाम ताप घाम ताप।
मजाले हेर्नु होला है त। वाउ, यतिको रमाइलो हुन्छ है त गोठतिर चाहिँ साथी हो, मजाले हेर्न सक्नुहुन्छ है। पुसैँ पनि आउनुभयो ल हाम्रो गोठमा। ल बस्नु है त पुसैँ।
आमा लु
आमा ओजा लु ल ओजा अरे।
त म लु बाबा
ल
आता यो खेरडे अरे बा कहीँ
पुसैँ यहाँ पुसैँ
यो आयो त
ये थारे क्या आखै कहीँ ये थारे क्या ताउ यहाँ दी
बिजीको बिजी। ल है त अब हाम्रो गोठको है त अब
मो
डुल्बा पूजा भन् डुल्बा
गुल्पा डुल्बा पूजा है आज चाहिँ।
गोठको गोठ वस्तुको रक्षाको लागि
ए हजुर हजुर, गोठको गाई बस्तुको है, गाई बस्तुको रक्षाको लागि डुल्बा पूजा।
गाईको रक्षा डुल्बा पूजा, डुल्बा पूजा।
खुसै
के अरे हाम्रो के अरे शुक्रबार र बुधबार मात्रै गर्छ।
खुबु फारेको
आज हाम्रो शुक्रबार गर्दैछ भन,
हजुर हजुर, ए यो चाहिँ शुक्रबार र बुधबार मात्रै है यो पूजा चाहिँ।
बुधबार मात्रै गर्छ
ए त्यही भएर आज चाहिँ हाम्रो शुक्रबार हाम्रो गोठको है त।
र आज हाम्रो शुक्रबार गर्दैछ।
ल ल अब तयारी हुँदैछ है अब बिस्तारै।
मलाई माया
यहाँ खाना या
ल है त्यही कुखुरा फेरि आजको पूजाको लागि।
हो सिधो सिधो उइदो धामी हेऱ्यो, जैसी हेऱ्यो, लामा हेऱ्यो, झाँग्री सोधा, आगा सोधा, तिनै तिलो चारै चौरा सेउदा सिटी सोधा, महादेव सिटी सोधा, सात गङ्गा सात मूल सिटी सोधा, उद चन्द्र सूर्य सिटी सोधा, तम हर परमेश्वर। यो बिहान हिँडेको डुल्बा भन्छ। बिहान हिँडेको डुल्बाको उत्पन्न भयो कहाँ भयो? रतन पाण्डे चामेरनको थानदेखि उत्पन्न भएको रहेछ। हर पत्तल हेरी शनिबार तमहारो रतन पाण्डे चामेरनको थानमा चलेछ रहेछ। तम चलिगएन भने शिरमा पित्र मारेको हाते लाग्ला, काखमा पुत्र मारेको हाते लाग्ला, गाउँ मारेको हाते लाग्ला, ब्रह्म हाते, शिव हाते, गुरु हाते, ज्ञान हाते लाग्ला। ज्ञान हाते जलमाथि खाँड दुर्गपाती छ। यो खाँड दुर्गपातीले देख्ला उँधो जाने गङ्गा उँभो फर्किने होइन। जो हो गङ्गा शीतल, यो उल्खु गाईको गोठकोटमा शीतल पारी राखिनु परमेश्वर। सब ह्यालमेदो रौँ सिउरो खमी घिउ मिछालै ढेँडो मेडो च्यो हो फ्राइ परमेश्वर।
ल है त अब फेरि हामी यता जाँदैछौँ है अब।
कल ङै खेसौँ सात द्वारमा सात खली काटी बिसौँ भए त्यो चाहिँ खली प्रवास ठाउँ छ।
ए
अब 7 सदबी 9 सदबी भयो चो
ए
चुरु कुथो कुथो टिउ कि न आन्ना चुरु सास जमसरी जानु बिमो वा चु दजा
हजुर हुन्छ
चु समय फुइकै त्यही भएर डुल्बा फुइकै फुइकै भन्छ यसलाई है।
ए उनीहरूको भाग फुई फुई
सुदिन सुकबारको दिन अच्छा दिएको छ, पुच्छा दिएको छ, भाग दिएको छ, मान दिएको छ। अझै
पकाएर खाने।
पकाएर खाने।
ल चाहिँ पूजा पनि सिद्धियो। अब हामी फेरि पकाउनेतिर लाग्यौँ है त अब गोठतिरै।
अब पकाउनेतिर हिँड्यो। यो भित्र हाल्दैन, फेरि गोठको बाहिर पकाएर
यो चाहिँ गोठको भित्र हाल्नुहुन्न होइन, खानुहुन्न, बाहिरै पकाएर बाहिरै खानु पर्यो यो चाहिँ।
यो गोठ यो बाहिर खाने हो।
आजको पूजा चाहिँ शुक्रबार र बुधबार मात्रै गर्न मिल्छ अरे, त्यही भएर अनि आज चाहिँ हाम्रो शुक्रबार पर्यो। अनि त्यही भएर अनि आज हाम्रो बिहान है अहिले सबै देखाउने छु है। अहिले खिरसिर बनाएको, त्यसपछि कुखुराको मासु भुटेको है, अनि त्यसपछि बजैहरू आएर हामी सबै सँगै बसेर खाना खाएको है। त्यो नै हो साथी हो है, रमाइलो हुन्छ। ल है त हाम्रो यहाँ बजै पनि आइसक्नुभयो गोठमा है। बजै चाहिँ लगभग एक वर्षपछि गोठमा आयो आफ्नो खेतमा। फेखाया छानी फेखाया खाएमा ए ल आराम ल सिधी ल है। बाबालाई भेट्ने भनेर चाहिँ अनि आफ्नो गाईबस्तुहरू हेर्नको लागि चाहिँ बजै गोठमा आइपुगिसक्यो यहाँ दिदीले ल्याएर। ल आराम ल जा खेत हो गीत, खेत हो गीत, जा खेत हो तपाईँ छानी गीत त्यहाँ यी बजै बिचरा है सकि नसके पनि 88 वर्ष भइसक्यो हाम्रो बजै, 88 89 ए 88 होला, 88 89 वर्ष भयो होला। अनि फेरि आज चाहिँ है यो गोठमा आज शुक्रबारको दिन आज चाहिँ फेरि हल्का पूजा पनि गरेको थियो नि त, हल्का लोकल मासु पनि अनि खिरसिर खानको लागि चाहिँ गोठमा आइसकेको छ है। नजिकमा त आउने हो नि त। ल खेत हो छानी गीत। ल है त बजे चाहिँ मिसी मिसित ल बजे चाहिँ है गाई गोरुहरू हेर्ने रे अर्का। यो गोठको सामान चाहिँ यसरी राख्ने गरिन्छ है त, ट्याक्क त्यो चाहिँ बिसाउने है। हेर्नु होला हाम्रो गाईको बच्चाहरू कति धेरै छन् है, हेर्नु होला 12-13 वटा नै छ। सबैजना चाहिँ यिनीहरू चाहिँ फेरि आमाहरूसँग जान मिल्दैन नि त होइन, हराउँछ नि त। त्यही भएर चाहिँ यिनीहरू चाहिँ फेरि आमाहरूलाई धपाइसकेपछि चाहिँ बल्ल बल्ल है यिनीहरूलाई छोड्ने हो। गाईहरू चाहिँ है अब वनमा चर्न जाने टाइम भयो, त्यही भएर अनि आमाले धपाउँदैछ सबैजना। ल जा बाबु जा जा, टाइममा आएछ फेरि टाइममा झर, फेरि अँधेरो हुन्छ, फेरि आँखा देख्दैन है, लड्ला फेरि भिरबाट है, चोटपटक नलागोस्। ल सबैजना है बाई बाई, आजको दिन राम्रो होस् है त सबैजनाको। फेरि बच्चै खोजिरहेको जस्तो त यो बच्चा मात्रै खोज, यति माया गर्छ नि यिनीहरूले आफ्नो बच्चाहरूलाई है, यति माया गर्छ नि फेरि हाम्रो गाईहरू। ल आइज ल ल जा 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 राजाहरू जा, टाइममा झर है, टाइममा झर, फेरि टाइममा झर्नुपर्छ। यहाँ बच्चाहरू छ, आफ्नो बच्चाहरूलाई दुध खुवाउनु पर्यो है। गोरुहरू पनि टाइममा झर्ने, त्यो फाल्टु फाल्टु ठाउँमा हिँडिराख्ने होइन है त। ल ल bye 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 bye, have a good day है त साथी हो। ल have a good day है त तिमीहरू सबैजनालाई, मेरो प्यारा प्यारा मेरो गाई गोरुहरूलाई। ल है जे होस् आफ्नो बाउ आमाले यति मेहनत गरेर दुःख गरिरहेको छ है, साथ सपोर्ट त मेरो 100% म 100% नै चाहिन्छ है। ल जा जा जा, फेरि यहाँ बच्चालाई कुर्छस्। ल गाई म चाहिँ हल्का है यहाँ दुध तताउँदैछु है त। यो चाहिँ हाम्रो गाईको दुध है त, हाम्रो गोठको खाने भए आउनु होला। यस्तो हुन्छ फेरि गोठमा चाहिँ यति रमाइलो हुन्छ नि फेरि। ओहो ल मजाले हेर्नु होला है। ल अब हामी चाहिँ खाना खानेछौँ है त। अब हामी अब खाना खान लाग्यो है त। अनि भोक पनि लागिसकेको छ है बिहानैबाट खाली पेटमा। अनि अब यो चाहिँ सबै भित्र लानु हुँदैन है केही नै। अब खाना चाहिँ अब सकेको जति खाने हो, नसकेको जति चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। बुझी किरी चलाउँदिए
खला टाढो ध्यान तला
गाई चाहिँ दिन्छु खिरी, गाई खिरी चाहिँ खिरी मलाई पनि खिर हाल्नु होला।
पैसे वा कहीं वो टाढो कहीं
अरू कुखुराहरू है सबैजना बिजी। ल चाबा चाबा मजाले खाम है
म त बुझा त उज सही त
बुझी पेसिया। ल अब मासु है लोकल, फेरि टक्क झोल मिठो तरिकाले खानु पर्यो, जाडो जाडो छ। चा चा
अब घर चल्दा।
ल साथी हो, हामी चाहिँ यहाँ भर्खरै है खाना पनि टन्न खायौँ है। अनि ट्याक्क लगाएर अब म चाहिँ फेरि बज्यैहरू बाबाहरू चाहिँ यहीँ बस्छ होला, भरे आमा र बाबा चाहिँ घाँसहरू काट्न जान्छ होला। ल आराम छ यहाँ ठिकै हो। ल बल्ल बल्ल तिगा वा तिगा फ्लोर खल्गी वा खेदो छानिङ्गी यहाँ दिए।
नि
ए ल पहिले है बजे बल्ल बल्ल एक वर्षपछि एक जस एक वर्षपछि बल्ल गोठमा आएको छ है।
त
अहिले चाहिँ आफ्नै खेतमा गोठ के अरे गोठ भएको बेलामा आएको छ। नाक्रा भएन आँखा उकालो त म वा। ल आराम र सरे गे थुङ्गाले तु थुङ्गाले रुडिसी बिले थुरी। ल ल भर्खरै भात खायो है। ल है त उफ हाम्रो भाली हाम्रो ल है त अब म चाहिँ यहाँ यो खाजा भने पनि खाना भने पनि यो है त।
त्यसो थिएँ हो।
अब म चाहिँ यति खाएर चाहिँ गाउँ जानुपर्ने हुन्छ। अब टाइम पनि धेरै भइसक्यो। ल यहाँ बाबा र आमा चाहिँ बस्दैछ है, चिया खाँदैछ बाबा आमा चाहिँ, त बाबा चाहिँ फेरि है। ल खायो ल साथी हो। भएको ए यो कुखुराहरू आमामामा लगाइछ है। हाम्रो यहाँ सबैजना चाहिँ है आफ्नो बच्चाहरू खोज्नको लागि र अनि आफ्नो गोठ भएको ठाउँमा चाहिँ है खेतमा आइपुगिसक्यो है। माथि वनबाट झरेर चाहिँ माथि वनबाट है यस्तो छ। ल है त ल ल यहाँ है ल अँ लगाइछ। अब चाहिँ म घर जाने समय त। र अनि आजको हाम्रो है यहाँ गोठको पूजा गरेको पनि है त सक्यो भनौँ है। त्यसपछि गोठमा आएर चाहिँ पूजा पनि गरियो, त्यसपछि लोकल कुखुराको मासुसँग खिर पनि खाइयो है, रमाइलो गरियो। बाबा आमाहरूसँग गफसफ गरेर बज्यैहरूसँग है बसेर चाहिँ। र अनि लगाइछ आजको भ्लग चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई है, लास्टसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला है त। त्यो नै हो भन्दै अब बिदा हुन चाहन्छु। बाई, अब हामी भेट्नेछौँ अर्को भिडियोमा है त। ल।